जसले सबैलाई हँसाउँछ, ऊ आफै रुँदै बाँचिरहेको हुन्छ। कति चोटहरू पुरानै छन्, तर ऊ हरेक दिन नयाँ हाँसो देखाउँछन्। ऊ थाकेको छ हरेक चिसो व्यवहारबाट, जसले भन्छ तिमी त ठिकै छौ नि। उसलाई चिच्याउन मन लाग्छ कहिलेकाहीँ, तर आफ्नै सास पनि सुन्न मान्दैनन्। मलाई पुरानो म याद आउँछ, जो हाँस्थ्यो, रमाउँथ्यो, माया गर्थ्यो, तर आजको म काठको पोटली जस्तै चल्दछ, तर अनुभूति छैन। कति पटक आफैसँग कुरा गरे, तर आत्माले केही उत्तर दिएन। सायद ऊ पनि रिसाएको छ मसँग, किनकि मैले आफैलाई सधैँ कमजोर बनाइदिए। अब मलाई कोही चाहिँदैन, साथ, माया, भरोसा केही पनि होइन, किनभने अब डर लाग्छ कुरा भरोसा फेरि टुट्ने हो कि भनेर। म आफैसँग धेरै पटक माफी मागे, तर आत्माले कहिले क्षमा गरेन। सायद आत्मा थाकिसकेको छ अनि म उसलाई थकाइमा धकेलिरहेको छु। म बाँचिरहेको छु केवल बोझ बनेर, आफ्नो लागि न अरूको लागि। थाकेको मनलाई लिएर हिँड्नु कति पीडादायक हो।